अशोक थापा मगरको 2 गोलमा शानदार कमब्याक गर्दै न्युरो टिम एनआरटीले नेपाल प्रहरीलाई 2-1 गोल अन्तरले पराजित गर्दै जापा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएको छ। डोमलाल राजवंशी रंगशाला बिर्ता बजारमा भएको खेलमा नेपाल प्रहरीले पहिले अग्रता कायम गर्यो। 31औं मिनेटमा सुदीप राईको कर्नरमा विक्रम धिमालले गोल गरेका थिए। 1-0ले पछि परेको एनआरटी 83औं मिनेटमा 10 जनामा समेटियो। गोलकिपर अशोक बराल रातो कार्ड खाँदै मैदान बाहिरिएका थिए। यसपछि एनआरटीका प्रशिक्षक श्याम मालीले मनिष घलेलाई मैदान बाहिर निकाल्दै गोलकिपर सुदेश गुरुङलाई मैदानभित्र पठाएका थिए। 10 जनामा समेटेको एनआरटी विरूद्ध नेपाल प्रहरीको अग्रता खेलको निर्धारित 90 मिनेटसम्म पनि रहेको थियो। तर नेपाल प्रहरी इन्जुरी टाइममा सम्हालिन सकेन। इन्जुरी टाइममा अशोक थापा मगरले गोल गर्दा एनआरटीले खेललाई 1-1 को बराबरीमा पुर्याएको थियो। 1-1 को बराबरी पश्चात खेल 20 मिनेटको अतिरिक्त समयतर्फ धकेलिएको थियो। अतिरिक्त समय एनआरटीको लागि सुखद रह्यो। अतिरिक्त समयको 14औं मिनेटमा अशोक थापा मगरले व्यक्तिगत दोस्रो गोल गरे र यही गोल निर्णायक बन्दा एनआरटीले नेपाल प्रहरीलाई 2-1 ले मात दिएको छ। यसरी शानदार कमब्याकमा एनआरटीले अन्तिम 8मा स्थान पक्का गरेको छ। नौ सहवीर स्मृति खुल्ला लन टेनिस प्रतियोगिताको पुरूष एकलतर्फको उपाधिका लागि कुमार अधिकारी र संरक्षण भूषण बज्राचार्य भिड्ने भएका छन्। आइतबार भएको पहिलो सेमिफाइनल खेलमा नेपालका नम्बर 1 टेनिस खेलाड़ी कमल भण्डारीलाई कुमार अधिकारीले 6-2 र 6-1 को अत्यन्त सहज नतिजामा पराजित गरे। अब कुमार अधिकारीले सातौं राष्ट्रिय खेलकुदका स्वर्ण विजेता संरक्षण भूषण बज्राचार्यसँग खेल्नेछन्। संरक्षण भूषण बज्राचार्यले भने डिफेन्डिङ च्याम्पियन जितेन्द्र परियारलाई 6-7, 6-4 र 6-1 ले पराजित गरे। यसैगरी महिलातर्फको उपाधिको लागि मायंका राणा र गंगा शर्माबीच प्रतिस्पर्धा हुने भएको छ। मायंका राणाले डिफेन्डिङ च्याम्पियन एरा रावतलाई 2-6, 7-5 र 6-2 ले पराजित गरिन्। अर्को सेमिफाइनल खेलमा गंगा शर्माले माहिका राणालाई 4-6, 6-4 र 6-2 ले पराजित गरेकी छिन्। पुरूष डबल्सतर्फ कुमार अधिकारी र जितेन्द्र परियारको जोडी फाइनलमा प्रवेश गर्न सफल भएका छन्। यो जोडीले प्रणव खनाल र रेन्जन लामाको जोडीलाई 7-6 र 6-4 ले पराजित गर्यो। कुमार र जितेन्द्रले अब उपाधिको लागि संरक्षण भूषण बज्राचार्य र सन्तोष खत्रीको जोडीसँग खेल्नेछ। संरक्षण र सन्तोषको जोडीले।